छ अरे। अनि फेरि मेरो उहाँ गएर काम पनि गर्नु छ, पाहुनाहरू आउँछन् यहाँ, काकीले छिट्टो आउनु भन्नुभएको छ भनेको थिएँ। ए जानु पर्दैन गर्छन् नि भन्दा बाजी बाजी बसाएँ क्या। अनि त्यही दिन चाहिँ कत्रो ठुलो पानी पऱ्यो होइन, मम्मीहरू चाहिँ रातभरि सुतेन, जब चाहिँ सुतेँ भनेपछि चाहिँ गएछ पहिरो।
पहिरो कुन ठाउँमा?
माथि मागे।
इलाम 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 जिल्ला है।
कस्तो भित्र
इलाममा त ठुलो क्षति गर्यो नि त पहिरो बाढीले त।
यसपालि सबैभन्दा धेर गरेकै इलाममा हो नि।
इलाममा त
त्यो पनि त्यति बेला त मोबाइल यसो फोन लाउँदा पनि 18, 19, 20 गते चाहिँ सजग रहनु कि रहनु भनेको
भनेको गर्थ्यो होइन, त्यो चाहिँ मैले सुनेको थिइनँ। मेरो मम्मीले
त्यही भनेको 19 गते नि यहाँबाट पहाड गएको त त्यही गएकै दिन बेलुका त घर डुबेर पहिरो हामी बसेको घर पसेर 4 जना मान्छे मरेर तल सबै बाढी।
त्यही दिन चाहिँ म फर्किन्छु भनेको थिएँ क्या।
ऊ इलाम हो, जिरोमा गएको।
जिरो गएको थियो ए अँ घोषणा भयो त, घोषणा लाग्यो त
अनि त्यही दिन त आमामा चार तले घर डुबेर भन्नुहुन्छ पानीले सबै सोर्दा सोर्दा घरै मासतिर पहिरो लडेर घरै
तिन गोलाई
फेरि मेरो मम्मीले कहाँबाट सुनेको रहेछ अरे फोनमा त्यो 16, 17 गते कति गते सतर्क मतलब
गाडी एउटा गाडी टिस्टामा आएको।
त्यतिखेर त फेरि घर फर्किने बेला पनि कम्ती होइन, गाडीहरू आउँछ होइन, फिक्कलमा आएको थियो नि त।
ए अँ राष्ट्रिय कस्तो
नागरिकता जस्तै भएको नि राष्ट्रिय परिचय पत्र त अहिले
चन्द्र सर म एउटा घरमा कम्ती बेर लागेन
राष्ट्रिय परिचय पत्र
अर्को घरमा गएको राम राम्रो अस्ति त्यो हामी त्यो फोटोकपी, राष्ट्रिय परिचय पत्र
यतै लिएर आउनु न ल तपाईँको पनि।
अहिले त नागरिकतै भन्छ नि त, के अरे राष्ट्रिय परिचय पत्र त नागरिकता सर भयो।
नानीको खोल्ने भनेको होइन।
अनिवार्य।
सय रुपियाँले गर्दा फेरि पछि परिन्छ।
मै जाने।
राजन सर नमस्कार।
नमस्कार नमस्कार।
बुढो भएपछि बुढै राख्ने
होइन, एउटा उमा गाह्रो हुँदैछ क्या, एनएमसीमा छोरी राखिदिएको त कस्तो गाह्रो हुँदैछ क्या अरे एनआइसीमा।
ए
त्यसमा
अप्ठ्यारो पर्छ नि पछि।
राष्ट्रिय परिचय पत्रको
मेरो त राष्ट्रिय परिचय पत्र छैन,
बनाएकै छैन राष्ट्रिय परिचय पत्र।
खिच्नै भएको छैन,
कोही कोही त त्यस्तो हुन्छ नि त, कोही कोही त त्यस्तो हुन्छ नि त।
खिचेको यस्तो छ नि हो त्यो भयो।
जानु त खोज्नु त हामी आएको बेला।
कि त अब श्रीमानको खोल्नु पर्यो, नभए त नानीको खोल्न भइहाल्थ्यो। तपाईँहरू पहिला थिएन।
पहिला त्यस्तो थिएन नि त,
राजन सर बुवा ठिकै हुनुहुन्छ अहिले?
अनि 4 बजीको फ्लाइटमा उताबाट आउने टिकट पाइहाल्थ्यो अनि आइहाल्थ्यो।
छोराछोरीको खोल्दा आमाको नभई नहुने
होइन, यो पोहोरदेखि नै त्यस्तो भएको
यहाँ हाम्रोले खोलेको छ त त्यहाँ
खोल्नै पर्छ। खोलेको छैन भने पनि अब खोल्नुपर्छ, किनभने जो संरक्षक खस्नु भयो अथवा केही भयो भने चाहिँ पछि
अप्ठ्यारो हुन्छ।
मलाई त हदम्याद पटो भनेको छ नि त, मलाई बुहारी नै छ सहारामा।
ए 70 ए सहारा चाहिँ
म अहिले 70 पुगेँ।
पुग्नुभयो?
पुग्न बाँकी थियो भने
पनि पाएन, दिएन।
दिएन त। अनि अब
सहाराले पनि दिएन। 70 रहेछ, कति रहेछ सहाराको चाहिँ त्यो?
60 उता 5-6 वर्ष नपुगी ननिकाल्ने खालकै लाग्यो।
50
निकाल्ने खालको
66 महिनामा पछाडि
66 महिना गरिदिनु नि उहाँको, त्यो राम्रो छ नि त।
त्यही त कुन चाहिँ
ए र त चिनेकै जस्तो लाग्छ यसो देख्दा। त्यो बहिनी आउँछिन् यहाँ उठाउन होइन?
हजुर
कान्छा काका।
ए
ए विशालबाट पनि आउँछ नि त।
सरस्वती यहाँ तल उँधो आउँछ।
म त यतापट्टि देखेको थिइनँ।
ठ्याक्कै भागीमा नि
आयु लामो रहेछ, यिनको आयु लामो रहेछ। ठ्याक्कै कुरो गरेको फ्याट्टै निस्किनु।
भन्छ हिँड्ने चाहिँ हाम्रोमा चाहिँ आयु लामो रहेछ भन्छ नि।
के भन्छन् अरे?
नाम लिया सैता नाजिर।
के गतिलो कुकुर रहेछ हौ।
सबै टोकेर गरेर।
हजुर, टोकेर टोकेर हैरान पारो। दह्रो कुकुर त चाहिन्छ कि हाम्रोतिर पनि कुकुर नभएर यो अरू खिचा कुकुरहरूले सबै कुखुराहरू बिगार गरेर नि गाह्रो पारेको छ।
आमाको माइत कहाँ हो?
इलाम।
घर पनि इलामै हो?
इलामै हो।
घर पारेको त साथीबाट यता वारी बर भैया गाउँ।
इलाम कतापट्टि?
इलाम बाह्र बस्ती भन्छ।
हजुर।
बजारदेखि उँधोपट्टि जानुपर्छ।
ए
झलेको गाउँ हो।
भनेपछि कति वर्ष पुग्नुभयो अहिले?
म
हजुर।
87 अरे त।
87 वर्ष पुगेँ।
अस्ति 3 गतेलाई 87 लाग्यो।
ए ए 87। माइती यहाँ चाहिँ कति सालदेखि यो बसाइ?
यहाँ त होइन 12-14 वर्ष 15 वर्ष होला हौ आएको।
बुवाको बुवा त लाटिनु होला, औषधिले सकेको
12-14 वर्ष भयो। बिर्तामोड,
दाजुले उ गर्दै हुन्छ, मजाले बोल्नु थियो आइहाल्छ।
बिर्तामोड 10। बोलिहाल्नुहुन्छ नि, बोल्नु हुँदैछ नि त।
लट्यायो, औषधिले लट्यायो भन्छ।
बिर्तामोड 10 उदयरत्न टोल भन्दो रहेछ। पहिला त के भन्थ्यो होला, साप डिग्री के के, पहिला त त्यस्तो टोल थिएन नि धेरै नाम होइन, कालीमुनि भन्थ्यो नि पहिले त होइन।
कालीमुनि, कालीमुनि थियो।
कालीमुनि 9 हो कि के भन्थ्यो नि।
गरामुनि
पहिले त कालीमुनि,
आरबी च्यानल भन्ने, आरबी च्यानल,
कालीमुनि, साप डिग्री यस्तै दुई चारवटा त थियो नि टोल होइन यहाँ?
आरबी च्यानल
साबडिब्री यता उता पूर्व उता
हजुर। ए साप डिग्री अलिकति उता है, यता चाहिँ कालीमुनि नै।
उता यो कालीमुनि
ए
उदय रत्न टोल भयो अहिले, कालीमुनि भन्छ, उदय रत्न टोल कालीमुनि।
टोल पनि अब बिर्तामोड 10मा थुप्रै छ नि त।
गरामुनि 9 थियो, बिर्तामोड 10 भयो।
भनेपछि विवाह के अरे यहाँ आएको पनि 12-14 वर्ष भयो।
हजुर।
ए ऊ छोराछोरी
तपाईँ कुन स्कुल पढ्नुहुन्छ?
कतिजना?
मेरा
हजुर,
बस्न जानुहुन्छ?
7 जना।
कि हिँड्दै
7जना।
हजुर।
ए कति छोरा कति छोरी?
जानु नि उति
4 भाइ छोरा 3 बहिनी छोरी।
4 भाइ छोरा 3 बहिनी छोरी।
ठ्याक्कै पैसा निकाल्ने चाहिने
ए छोरै 4 भाइ है। अनि को को कता कता हुनुहुन्छ छोराहरू छोरीहरू?
अहिले एउटा जेठो काठमाडौँ छ, माइलो उहीँ पहाडमै छ, कान्छो यहाँ माथि छ, यो साइलो हो यहाँ बसेको।
अझ म चेक मात्रै
ए यहाँ सँगै।
पछि गाह्रो हुन्छ क्या, मिल्दैन
हजुर।
ए
नि त।
छोरीहरू उँभै छन्।
त्यही हेर्नु पछि गएर।
हजुर, यहाँ चाहिँ कति परिवार हुनुहुन्छ?
यहाँ त कति दुईवटा नाति नातिना, छोरा बुहारी 5 जना।
ल रात पर मलाई त हौ यहाँ सुन्दा सुन्दै
ए 5। हजुर।
सबैलाई रात पऱ्यो नि, अब रात पर्दा त
भनेपछि
तपाईँहरू आफ्नो कामले हिँड्नु
लाग्नुपर्छ।
त्यतिखेर तपाईँहरूको पालोमा अलिक कम उमेरमै बिहे गर्ने चलन थियो कि अलिक पछिदेखि हो?
म त खाना अलिकति हिँडेको यतै बस्दा बस्दै
ए अलिक अघि चाहिँ हो?
कम थियो नि अघि।
कमै थियो। कति वर्षमा तपाईँले विवाह गर्नुभयो?
मेरो बिहे गरेको त 12 वर्षमा, 8 सालमा गरेको।
12 वर्षको उमेरमा। ए 12 वर्षमा विवाह भएर
मन्दिर अपुरो भएर कत्तिकै लथालिङ्ग भइरहेछ।
8 सालमा 12 वर्ष थिएँ।
फेरि त्यो पो उ गर्थ्यो त के अरे माइत बस्ने चलन पनि थियो नि होइन विवाहपछि?
मन्दिर बनाउँदैछ, अपुरो भएछ त त्यत्तिकै नगरेर।
थियो।
हुन्छ हुन्छ। अस्ति नै सम्मान पनि गरेको हो क्या हो
हो त त्यो के पोहोर पूजामा।
पोहोर उसको पूजामा? ए के अरे गोडधुप
गोर्धोपको पूजा गरेको त।
सम्मान गरेको थियो नि त आमालाई, दुईजना तिनजना कतिलाई सम्मान गरेको थियो नि त, देखेँ देखेँ जस्तो लाग्यो।
दुईजना।
ए पुग्नु भएको रहेछ नि, म चाहिँ याद नगरेको रहेछ।
म पनि हजार गइरहन्छु त गोर्धोपमा,
अब चाहिँ पाठो झार्न आँटेँ
हजुर।
अघि पछि पनि गइरहन्छु।
बाख्रो पाठो झार्न आँटेँ।
87 अब स्वस्थै हुनुहुँदो रहेछ है। औषधि मुलो त्यति गर्नु परेको छैन।
परेको छैन।
राम्रै पुरानो हावापानी होइन।
खसी हो खसी, एक्लै जन्मेछ, बोको बोको बोको।
भर्खर झारिएछ, अब अर्को झार्छ बा।
पाठी हो।
ए छड्के किनेर लाउने तपाईँलाई जुरेन छ।
पाठीको पनि मूल्य छ नि हौ, किन छैन?
अर्को जन्माउँछ नि।
पाठीको पनि मूल्य छ नि।
तर कति सानो के भयो यस्तो?
नातिना कहिले कुटेको थिइनँ, योपालि कुटेँ हौ तँ नातिलाई।
कत्रो छ नानी?
हजुर, 14 वा 13 वर्षको छ।
हिजो हाम्रो आमाले यसो यसो भनेर भन्थे, पठाएको अस्ति भयो कि
ए 13 वर्ष। कतिमा पढ्दै गरेको हो?
हजुर,
हाँस्दै थियो, आँखा फेरि तेरो टिका फुटाउनु दिन आयो भनेको
कतिमा पढ्दै गरेको नानी?
कति 7मा।
जसलाई हाँस्दै थियो। हाम्रो चाहिँ अलिकति डराउँछ नि, डराउँछु बस।
ए
स्कुल आउन मेरो गयो स्कुल।
उनीहरूको भाग छुट्याउनु पर्ने अरे, त्यो कामेरा हुँदै हुँदैन अरे भनेर त्यो एकजना ढकाल बाबा थियो कि तिनले कहानी गरेको
हाम्रो मान्दैन रहेछ,
अनि आफै
अनि दुई खाले हुन्छन् अरे नि त।
समस्या त्यस्तो आउने है।
खतरा हो नि सर त्यो
फोटोकपी पनि चाहिन्छ क्या, फोटोकपी बनाएर
अनि मैले हिजो अस्ति दाजुलाई भदा बुहारी आउँदैछ कि ढकालकी छोरी, अब यो मङ्सिर 9 गते।
ज्यादा नि। हजुर,
कति मजाले।
यताको दुइटा गरौँ न त, यताको दुइटा गरौँ। अनि।
यताको एक दिन गरेर त्यो एक दिन त्यहाँ अब अर्को
त्यता पुग्नु भयो है।
अनि म त तपाईँहरूले
दाजु
हजुर।
गर्नुहुन्छ भनेर न केही नलेखी केही नगरिकन कि
ए चिया खानु, चिया त खाएको खाइछ त, धेर पो हुन्छ होला हौ है।
हुँदैन।
अनि यसो 10 बजीतिर पो मलाई फोन गर्न मन लाग्यो कि।
खाएको खाइछ।
अनि पो चना
यो बुझ्न खोजेको चाहिँ त्यसरी।
भनेर भन्यो। अन्त निसाले भन्यो यता गरौँ न दाजु भन्ने
हजुर।
तपाईँहरूले यहाँ फेरि अब मेरो नखोली नहुने रहेछ भनेर खोल्न बोलाउनु भएको हो कि भनेर।
कुरा भएपछि चाहिँ अनि त्यता पनि त्यहाँ चाहिँ छ ठाउँ चाहिँ छ, अब कुन दिन
होइन, पोहोरैदेखि
ए सुविधा
दुइटै भ्यायो
मैले जियो साग पात
नपाले पनि हुँदैन
ए
खानै पाइँदैन भनेर
अब।
पल्टेछ त अनि झुल।
नपालेको
होइन, यहाँ झुलभित्रै छन् कि झुलको ढोका पल्टाएछ।
फेरि
मेरो त।
बुवाले बनाउँछ भन्नुहुन्छ, खानुहुन्न।
कुकुरले खतम पार्छ।
अनि बुवाको
यहाँ चाहिँ कुकुर गतिलो रहेछ र कुकुरले गर्दाखेरि अलिकति ए कालो चाहियो नि त है ल्याप्चेलाई।
सेयर पनि 1000।
1000 त सेयर हो कि 1000 चाहिँ
यो 1000 पनि महिनै पछि बचत चाहिँ गर्ने
अनि 100 रुपियाँ मात्रै भन्नुभएको होइन?
होइन। तपाईँ नगर्ने भए पनि ठिकै छ
500 1000 कति?
1000 रुपियाँ गर्नु पर्छ।
हो।
1000 रुपियाँ चाहिँ त्यो 66 महिने होइन, त्यो चाहिँ
ल नगर्ने भए पनि यो तपाईँको
त्यस्तो हजार कति छन्, कतिवटा खाता छ अनि
ल ल ल होइन, नगर्ने भए पनि ठिकै छ।
66 महिने चाहिँ
म त नानीको लागि मात्रै हो क्या खासमा चाहिँ,
ए ठिक छ त, नानीको लागि गरिदिनु नि त।
नानीको खोलिदिन आँट्नु भएको खासमा उहाँले।
किनभने अब मेरो धेरै खाताहरू छन् कि 4-5 वटा खाता छ, कहाँ अब यहाँ घरमा बस्ने मान्छेले त्यत्रो खाता खोलेर साह्रो हुन्छ।
5000 चाहिँ जम्मा सेयर चाहिँ पुरा गरिदिएर अनि
ल हेर्नु ल, 1000 सेयरमा अनि बाजेमा 100 चाहिँ 100 चाहिँ तपाईँले जहिले राख्नै पर्छ होइन।
त्यो राखिन्छ।
साधारण एउटा हुन्छ, यसमा चाहिँ तपाईँको भएको बेला पर्सनल पैसाहरू राखेर चाहेको बेला झिक्न पनि सक्नुभयो।
हजुर।
यो 100 चाहिँ प्रवेश शुल्क सबै संस्थामा
छोरीको खोलिदिएको अरे।
यो चाहिँ आफ्नो नखोलेको न छोरीको खोलिनँ नि त, त्यही भएर मैले चाहिँ खोलेको, नभए मेरो खोल्ने मलाई
लाग्छ ल। त्यही भएर
बाध्यता भयो।
त्यति आवश्यकता चाहिँ छैन। अहिले कति दिनुपर्ने?
संरक्षकको चाहियो नि त, संरक्षक।
तपाईँको 1300 लाग्यो ल।
1300 दिनु पऱ्यो।
अनि सेयरमा चाहिँ तपाईँको अब 1000 लगाइहाल्नु, 5000 लाउनु ल। त्यसो गर्दाखेरि तपाईँलाई
म त समूहमा बस्न त साह्रै रुचि हुन्थ्यो, तर उमेरले भन्नुहुन्थ्यो पढाएरै होला नि। अब म त 70 69 70 पुगेँ नि त।
69 हुनुहुन्थ्यो भने पाउनुहुन्थ्यो फेरि।
69 कटिवरिकन मैले अब भत्ता पाइसकेँ।
ए
ए पाउनु
अनि त्यहाँबाट चाहिँ अनि
68बाटै पाउँछ नि त होइन।
होइन, दिएन, रोक्यो अहिले चाहिँ।
68वटा दिएन नि त फेरि, दिएन नि त।
हान्यो भने
अहिले त 70 भयो, त्यो सकेन नि त,
70 नै हान्यो।
70 सकेन अब त।
ब्याट्री पनि
अलिकति लाउँदा हुने रहेछ ल।
बोल्यो मात्रै पुऱ्याउनलाई गाह्रो हुन्छ नि त तिनीहरू।
म हिँडेको हिँडै भएँ, यहीँ भात खाएर हिँडेँ कि म भुँडी घटाउन सुगर छ कि, अनि हिँड्छु
अझै छ
होइन राम्रो,
गुलियो चिया खाएँ कि।
होइन,
हिँड्नु त राम्रो हो नि त।
बुढाको हो तर उसलाई नै गर्न लाउनु पर्ने।
हल्का लगाऊ उर्मिला, धेरै लगाउनु रहेछ
होइन, धेरै लगाएको छुइनँ मैले।
कालो मोसो त्यो पनि काम गर्छ योलाई।
सारामा पनि बचत सेयर हाल्छु न, बसिने
लागिहाल्दो रहेछ हौ अगाडि।
अब अरूलाई छ, अब उमेर पुग्यो, अब अरूलाई उमेर भएकोलाई
दिँदैन भने अनि त्यहाँबाट
बनाइदिएँ।
मेरो एक वर्ष भएको थिएन त्यस्तै,
दिँदै दिन्न, चलाउनै दिन्न नि म, चलाउनु
ओ ह्याङ भयो।
आउने सुन दिए पो मोबाइल नाच्न
मेरो चाहिँ त्यस्तै भयो।
म छुनै दिन्न नि।
काँटी खोज्न। यतापट्टि घर तपाईँहरूको चाहिँ? ए यता ट्र्याक्टर राख्ने ठाउँ
ट्र्याक्टर सेक्टर
के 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 ए यसको ऊ पनि छ, थ्रेसर सेसर पनि सबै कुरो छ है।
लु आउनु
है यो अर्को गर्ने कुरा आयो,
पर एउटा गर्ने कुरो
देखियो त, देखिन्छ त त्यहाँबाट परैबाट
त्यहाँ तपाईँको फेरि के लाउनु पर्दैन?
देखिरहेको छ त नि।
लु ठोकिदिएँ है।
बहिनी यता गएर उभिनु नि।
अब अहिले ठोकिसकेर उभियो यता हेर्दै
बहिनी आउनु त सबैजना।
के गर्ने सदस्य
तपाईँ चाहिँ अब पूर्ण रूपमा एनएमसीको सदस्य हुनुभयो।
तपाईँ हो नि त।
सदस्य जानु त, जानु सबैजना।
आइज त पनि बहिनी पनि आउनु त।
आऊ छोरी आऊ। यो त फेरि यहीँको हरिहरि
के के छ के के छ है।
त्यस्तै हो जिन्दगी।
ए उहाँ खोइ त बुढी आमाहरू सबै राखेर ल आमा आउने दिउँ नि आमालाई।
आमाहरूसँग खिचौँ आमाहरूलाई चाहिँ बोलाउनु न, आमाहरूलाई चाहिँ।
यो पाठा पनि, पाठाले पनि फोटो खिच्यो नि त हो, राम्रो भएछ त है। ए दामी भएछ। होइन पाठा पनि यहाँ मौकामा पाठा साठा पनि खिच्नुपर्छ क्या है।
नाति नातिना त छन् नि त।
के सदस्यहरू छ त।
होइन, हामी रहरै तपाईँ यो चाहिँ नै बिग्रेछ आज मेरो।
लु अब सबैजना अब आयौँ, दुःख दिउँ बस्नु होला, हामी हिँड्यौँ अब।
ए ल हस् ल,
धन्यवाद।
यो
त्यो दुःख होइन, हाम्रो लागि चाहिँ गर्नुभएको नि के को दुःख, पछि केही नहोस् है भनेर।
सबैको लागि होइन, सबै सदस्यको लागि होइन।
पछि अब यसो केही गर्दा ओर्दा झट्ट
ल मैले पनि देखेको थिइनँ, देख्ने मौका पाइयो घर चाहिँ।
सबैले नै हो। त्यही त म आउँदा दाजुले छन् नि होइन, अघि दाजुलाई मालदालाई फोन गरेर उठाउनु भएन, भरे फेरि गर्नुभयो
कतिपल्ट पुग्नु भएको थियो? सन्चो सुबिस्तै हुनुहुन्छ। अस्ति हात उ भएर अलिक हातले गर्दा अलिक
हो, त्यही त जाउँला जाउँला भनेर बाटो है खोइ खोइ भन्दा अन्त।
अब वैशाखतिर
2 बजी
ए के तपाईँहरूको वंशावली
वंशावली भयो नि त।
बस्नु।
ठाउँ ठाउँ अनुसार गर्छन्।
एउटा घरमा खाता खोल्दाखेरि एउटा घरमा खाता खोल्दाखेरि 45 मिनट लाग्छ नि
कसो गरौँ के गरौँ है,
बरु अझै बुझ्छन् र पो त, बुझ्ने सदस्यहरू भयो भने फाट्नु
उनीहरूले अब गर्ने कुरा अलि असल किसिमको सदस्य हुन्छ,
बुझ्नेले
अलिक असल आचरण
खाता खोल्छ नि त। यो एरियामा हामी यही अन्तर्गतै खाता खोलेर जाँदा चिनिन्छ।
कोसँग गऱ्यो।
त्यो डिटुडी बिना कार्यक्रममा गएर खाता खोलेर काम छैन, डिटुडी कार्यक्रम गरो खाता खोलो बसो।
के टोलतिर हिँडिँदैछ यो?
यो उता के टोल भन्छ उतै
उदयरत्नबाट उँधो यता कहाँसम्म चाहिँ तपाईँ पहिला
भ्याइँदैन नि सर।
त्यस्तो गऱ्यो भने त मान्छे भेटिँदैन नि फेरि कहिलेकाहीँ त है, कहिलेकाहीँ त मान्छे भेटिँदैन,
जान्छ सदस्य त
कहिलेकाहीँ त मान्छे भेटिँदैन, मान्छे नै भेट्दैन नि फेरि, मान्छे भेट्न गाह्रो हुन्छ, त्यस्तो हुन्छ नि फेरि।
नम्बर लगेर कन्फर्म गरेर यस दिन आउँछौँ। यहाँ कमल गुरुहरू हुनुहुन्छ कि हुनुहुन्न संस्थामा?
कमल गुरुको छेउ हो र?
हुनुहुन्न? ए एउटा दुई तले पक्काको घर आउँछ होइन त्यहाँबाट।
के पो हो? त्यो बोल्न थाल्यो।
हजुर हजुर, यता पौडेलको घर छेउछाउतिर पो छौँ हामी।
हराउनु भयो र? अघि लडेको पनि थियो फेरि, झन्डै लडेको, झन्डै
लड्नु त भएन नि।
हजुर हजुर, हो त्यतातिर हो, त्यही गाउँमा छौँ सर।
गाउँ
घुमाउन आँटिँदा थिएँ।
कहाँ लड्नु?
आउँदै हुनुहुन्छ हौ।
अलिअलि लडेको त हामी उठिहाल्यौँ।
इलामकै हो?
घिमिरे टोल
पाँच कुन ठाउँ? ए घिमिरे बाबैले जग्गा बेच्दै दाबैले 1.5 लाख रुपियाँदेखि 2 लाख।
नमस्कार नमस्कार।
घर कहाँ पो हामी कहाँ पो यतै हो र?
यही मासतिर यही बाटो।
उता परै छोडेर आउनु।
त्यहाँ ठ्याक्क अघि हामी यता आएकै छौँ।
यो छतवाला घरदेखि उतापट्टि हरियो टिन यता
अहिले चिटिक्क परेको बनाएको यता
को माझी, के माझी,
छ,
विनोद माझी।
विनोद बेच्यो त्यो त।
ए त्यो घर चाहिँ बेचेर? ए त्यो बेच्ने?
त्यहाँ ठ्याक्कै दालको अगाडिको घर अहिले।
ए
उता पो बनाइरहेछ त अहिले। ऊ हरियो टिन लाएको माझीको, उतिर कोरिजालको
के गर्छन्?
मार्पल ठोक्ने छ दिदी? ठोक्ने छ?
छोरी
अलिसा, ए के पो नाम?
अनिसा।
अनिसा। उसको र मम्मीको थियो, सानीको पनि खोल्।
हाम्रोतिर चाहिँ त्यो असिने लालीघर
लोकल भयो नि
उहाँको आमा पनि अझै
कतिरको छ नि,
तपाईँ त्यहाँबाट
हुनुहुँदो रहेछ
नमी डाँडा,
त्यो बाटो उतातिर गएपछि उत्तर
है।
नमी डाँडा
उहाँको आमा।
घुम्नुहुन्न सर, सरकोतिर
थाहा छ?
सुनेको मात्रै।
ऊ हाम्रो विवेक सरको छेउ नगइकन उत्तर घुम्नु न।
हो, नमी डाँडा हो हाम्रो माइती पनि उहीँ हो, घर पनि उतै नमी डाँडादेखि अलिक तल लुम्फाबुङ भन्नेमा घर, नमी डाँडा माइती।
ए तपाईँको
कति वर्ष भयो यहाँ झर्नु?
म
बस्नु न त्यहाँ, बस्नु न
हामी त कति घडी
तपाईँको नागरिकता?
है,
हो र हौ, हिजो अस्ति आएका
हजुर, तपाईँको नागरिकता?
बस्नु।
भर्खर आएका 2-3 वर्ष भयो।
ए यहाँ आउनुभएको 2-3 वर्ष मात्रै? पाहाडबाट सिधै?
पहाडबाट भर्खर आएका हामी।
ए पाहाडमा धेरै वर्ष बस्नुभएछ। अब सुविधै थियो होला त्यति साह्रो होइन? कति पुग्नुभयो उमेरले चाहिँ? हजुर
उमेरमा त हिजो अस्ति कि नि बुढी देख्नुभयो होला, म बुढी भएकी हुँ, दाँत फुटेर मात्रै।
हो, होइन यसो परिचय मात्रै गरेको नि। कति भयो पुग्नुभयो?
म 60 62 कि 60 लागेँ हौ, 22 साल थियो म।
दाँत चाहिँ अलिक छिटै झरेको रहेछ त।
ए
दाँत छिट्टै झरेर मात्रै त्यो आफै झर हो।
के भएर? त्यो तर पहिला छिटो आउनेको।
ए बडा झेलिनी जानुभएको?
ए खनाल है?
खनाल परिवारै मात्रै छन् नि त अन्त धेरै जसो।
ए यता सातकटेरीमा पनि त एकजना खनालै थिए।
थिए।
त्यो वडा अध्यक्ष के भयो नि? रघु खनाल।
हो, ऊ भने
तपाईँहरूकै सम्बन्धित?
मेरो ऊ भने जेठाको नाति, म माइलाकी नातिनी, हामी एउटै हौँ।
ए भनेपछि तपाईँको शुभ नाम चाहिँ के हो? त्यहाँ त यसो कुरा गर्दाखेरि नाम बिना त फल्ना भन्न पनि गाह्रो। तुलसा घिमिरे। ए घिमिरेहरू पनि छन् त्यहाँनिर, अनि तपाईँको उपहरू पनि छन्। अहिले त
आमा त 60 वर्ष मात्रै पुग्दै हुनुहुन्छ।
म 22 सालकी भन्दैछु त, म हिजो।
के गर्नु भने नि बहिनी, उहाँ आमाको एउटा खाता खोलिदिनु होइन, खाता खोलेर 5000 रुपियाँ पैसा सेयरमा हालिदिनु।
आमाको पनि
आमालाई केही त्यो महिनामा 100 रुपियाँ अनिवार्य बचत गरिदिनु। अब मर्न त जो पनि मरिन्छ, भएको कुरा हो होइन। भनेपछि त आमा तलमाथि भएको दिन
आमा त आमा हुनुहुन्छ नि त होइन? आमा कि बुवा हुनुहुन्छ भन्नुभयो?
आमा हुनुहुन्छ अरे।
ए कति वर्ष पुग्नु भएको छ? नमस्कार नमस्कार नमस्कार।
आमा 2 साल कि कति वर्ष हुनुहुन्छ?
ए 2 साल।
50,000 राहत चाहिँ आउँछ है पछि।
10 नम्बर वडा त के छ के छ नि?
भगवान्सँग होइन अरू केही।
बुढो न तनेरी पनि रोगी भयो भने
के गर्नु होइन,
रोगले गर्दाखेरि उसले भइहाल्छ।
अनि त्यहाँबाट चाहिँ फर्केर आयौँ। अनि एउटा खाता चाहिँ खोल्यौँ सर हिजो हामीले त्यो ओम दाईले भन्नुभएको ठाउँमा, त्यो गुम्बानिर के त सर अस्ति हामी गयौँ।
गुम्बानिर?
गौतम दाईको घरतिर परतिर।
त्यो त हाम्रै क्षेत्र हो नि त। चन्द्र सरले बिचरा 5000 पनि के 2500 यसो यातायात खर्च पनि आउँदैछ।
त्यहाँसम्म
मेरो पो एरियै छैन त होइन सर, जाउँ भन्दा पनि काहीँ छैन, सकिएको टुङ्गिहाल्छ।
त्यो के अरे चेलकानी पनि 5 किलोमिटर पुगेन।
खानेपानीको अध्यक्षमै उठ्दा त
पार्टी सदस्य।
अनि हामीले कार्यालय प्रमुख हामीले नै अर्को ल्याउनु।
आमा कता जानु?
आमा कता जानु?
हामीलाई त्यस्तो रोगले हामी जस्तो मान्छे लाग्छ भने एउटा चिठी सिठी लेखेर मैले आफ्नो
मलाई के हो एउटा मुस्लिमले के
अनि गरुडमा अनि भन्दैन, हाम्रोमा त भन्दैन, तपाईँहरूकोमै भन्छ नि।
कोही कहाँ गयो अहिले त जग्गा तपाईँको किनबेच पनि हुँदैन, राख्यो सहकारी ब्याङ्कले राख्दैन।
सिद्धियो त
ए
माथिकोमा पैसा उठाउन
कुरा ठिकै भयो।
जग्गा बेचेछ नि त होइन।
ए दिनुपर्छ।
हो त्यसो भने
अरू अब यो हामी सल्लाह दिने हो होइन, गर्ने ओर्ने सुविधा पाउनेहरू नै भनेको तपाईँहरूले नै हो होइन। सल्लाह दिने सुविधा दिने, अनि यो संस्थाले दिएको सल्लाह सुविधा चाहिँ उपभोग गर्न सदस्यले पाउन् भनेर, समाजमा समुदायका मान्छेहरूले पाउन् भनेर हामीले गर्ने कुरा हो होइन। बुझेर गर्नु न, अरू सबैमा हुँदैन।
म चाहिँ मेरो चाहिँ उमेरले नै डाँडा काटो।
एनएमसीको चाहिँ 70 नै हो। त्यसो हुँदा हजुरआमाको
अब यो कसको चाहिँ ल्याएँ मैले फेरि?
के चाहिँ? ए त्यो सन्तोष सरको होला, त्यहाँ कसले लडाएको, कसले लडाइरहेको थियो अघि त्यहाँनिर, त्यहाँ लडाइरहेको थियो नि त अघि कसले।
यो चाबी कसको?
म आइरहेको छु नि फेरि।
अस्ति अङ्कल हुनुहुन्थ्यो अरे, अनि
कसले लडाएको थियो कि?
कहाँ हो के हो?
तपाईँ गोल
मामा
आइरहेको छु।
त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो।
कहाँ जाने कहाँ जाने के काम पर्छ?
अनि ए तपाईँ घरमा नबस्ने अनि आन्दोलन गर्ने।
आन्दोलन भइहाल्छ नि।
अब हामी उकालो कि ओह्रालो?
बाटो बताउँछ कता?
अब कति बज्यो?
कि के गर्ने?
कता अञ्जना दिदीकोतिर हो?
ए पर पर खोलामा खोलामा।
अञ्जना दिदीकोमा पैसा लिन निशालाई पठाइदिनु भन्दै थियो।
अनि भनेपछि हामी ओह्रालै जानु अब?
गर्नु त गर्नु। है उसको श्रीमतीले हो।
जाने चाहिँ
यो टोल चाहिँ के हो? उदयरत्न होइन, यो टोल चाहिँ के हो? टोलको नाम? ए तोरीबारी टोल है। बिर्तामोड 10को तोरीबारी पनि छ नि त है।
मेरोमा अब बुवा आमा, बुवा 90 वर्षको हुनुहुन्छ, आमा हुनुहुन्छ 89 वर्ष।
ल हवस्।
हो
ज्यान बुझ्दैनन् राम्रो है, ज्यान।
बाटो हिँडेको त देखाउनु पऱ्यो नि त हौ।
ए परो सर के गर्नु,
पऱ्यो हामीले।
भाउजूको नाम फुलकुमारी भन्ने बल्ल थाहा भयो मलाई पनि, फुलकुमारी भन्ने बल्ल थाहा भयो
सन्तोष सरको के रहेछ हौ? चिनजान पहिल्यैको?
होला ससुराले। यताबाट जाउँ न, यताबाट नजिक हुन्छ, यताबाट नजिक हुन्छ नि। अँ यताबाट पो नजिक हुन्छ त।
आउनु आउनु, यताबाट आउनु, कहाँ त्यता जानु, ल आउनु। उहाँको घर चाहिँ कहाँ हो
अनि यहाँ ऊ राति हिँड्ने मान्छे हो कि कता केही थाहा हुँदैन।
है? तारामण्डल फुल त धेरै रमाइलो लाग्छ म त।
यो
अँ हेर्नु न, रमाइलो लाग्छ। ए बिहान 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 राति राति हिँड्दा, बिहान बिहान राति राति हिँड्दाखेरि है।
गयौँ हामी। धान चाहिँ साँच्चै राम्रो नि सर होइन, एकदमले नि होइन।
ए अँ
हेर्नु न कस्तो दामी भिडियो बनाउनु है।
अँ डम्मले धान छ। यता पो आइपुग्यो है, कताबाट कता घुम्यो घुम्यो, कता कता पुग्यो।
खोला भयो।
म त यो 10 चोटि हिँडेको बाटो म त पम्प अस्ति देखेको थिएँ अस्ति।
निशा होइन अञ्जनाको
यो के
यो पनि बित्तामा दसैँ पर्छ कि क्या होइन?
दुईटामा 10 हामीले अस्ति लगानी गरेको
दसैँ रहेछ त। बाह्रदशीको सिमाना छेउ चाहिँ पुग्यो है। केले लगानी गरेको यहाँ?
हामी पिकनिक गएको यतैबाट होइन राजन सर, पिकनिक गएको हामी यतैबाट होइन अस्ति।
अँ नजिकै खाने हो, रमाइलो गर्ने हो।
यहाँ होइन नि सर, अस्ति त पारदर्शी डाँडामा खाएको त यहाँ होइन।
होइन, यहीँ खाएको थियो यो
खानुभन्दा पनि रमाइलोसँग चाहिँ महत्त्व हो क्या त्यो दिन नि।
यो कुखुरा त ठुल्ठुलो बनाएको छ हौ।
हो र, डेन्जर रहेछ त कुखुराहरू त है। ओहो, खोइ यहाँको हुनुहुन्छ ऊ?
सरले पनि धेरै चिन्नुहुन्छ, 10 नम्बरमा गएर हामी नचिन्ने रहेछौँ।
होइन, हाम्रो लगानी गरेको नि सर अस्ति 10 लाख भर्खर गरेको हो त।
यहाँ
ए हाम्रै एनएमसीकै लगानी हो।
कति लगानी हो?
अन्त खतरा रहेछ त नि।
तिर्नु हुँदैछ आज निशालाई बोलाउनु पनि भएछ।
ए
ए थाहा छैन नि त नि,
यो के यो गिरिराज भएको रहेछ नि?
कुखुराको लागि 10 लाख?
थाहा छैन नि त मलाई त लगानी गरेको।
ओइ आमामामा तर्स्यो।
चिने सर उठ्ने
चिनिसकेँ है, चिनिसकेछ। कति छ सङ्ख्या कुखुरा?
के पोसाउँछ होला सर, यो बटाइ जस्तो छ।
त्यही त, यो के कुखुरा हो यो? लोकलै हो क्या हो?
गिरिराज हो सर।
होइन, गिरिराज त ठुल्ठुलो हुन्छ नि, पहेँलो खुट्टा हुन्छ।
तपाईँको बढ्दैछ।
हेर्नु न, पहेँलै छैन, एउटा एउटा मात्रै पहेँलो छ। के को गिरिराज हुन्छ? व्यवसाय सम्बन्धित कत्रो यो राजन सर यस्तै हो चिउँडो?
हजुर
ए अलिक यो जातै यस्तै है।
गाई सिङ।
अगाडि हेर्नु त त्यो के अरे यो झुन्डिएको के पो भन्छ त्यो?
ए यो यसको यो जातै
फोटो नानीको पनि खोल्नु
राम्रो छ यो त।
त्यही त। अँ हो, दुधालु रहेछ। कति दुध दिँदो रहेछ यसले?
5 लिटर लान्थेँ मैले।
यहाँ के हामी चाहिँ एक दिन पर्खिनुपर्छ सरहरू ल।
ए
पैसा दाइले आज बोलाएको छ, बोलाएको छ त।
अझै
हाल्दैन नि, 2 गतेभन्दा अगाडि नै मैले फोन गरेर बोलाएको थिएँ
यो टोललाई चाहिँ के पो भन्छ हौ?
तोरीबारी।
ए तोरीबारी नै, ए त्यहाँ परतिर जस्तै गर्ने कुराहरू गरिरहनु पऱ्यो है।
कर्मकाण्ड एकैचोटि गर्नु,
कर्मकाण्ड हो यो।
यो आफ्नै कर्मकाण्ड हो कि सर यो? होइन ल्याउनु ल्याउनु।
समितिको कर्मकाण्ड है, उपसमिति समिति इकाइको
यो यो मेरै कर्मकाण्डमा पर्छ कि यो बजाइहाल्ने।
तोरीबारी के के पऱ्यो? तोरी आज कता कता कर्मकाण्ड गर्नु हो तोरीबारी?
आज तोरीबारी भ्याइयो,
जजमान कता कता गर्नु?
तोरीबारी
ल यहीँ ठोकिदिउँ ल गेटैमा।
उदयरत्न,
होइन बिदा छ।
उदयरत्न, उदयरत्न टोल भनिदिइहाल्नु भएको। डङडङ त ठुलो शब्दले आयो त हौ।
फेरि नानीहरूलाई फोन गरेर बोलायो, आज आइहाल्नु भनेर बोलाएर गयो नि छोराहरू।
खतरा डङडङ दिनुभयो त नि।
सकियो भने
यसलाई चाहिँ देखाउनु पऱ्यो है। अरू सजिलो सजिलो अझै अझै सही गर्नु छ।
अझै छ, अझै
अनि मोसो कहाँबाट ल्याउनु? मोसो लाउनु हो?
मोसो हुन्छ नि, जुका लाउनुपर्छ नि त।
बनाउँदा अब चाहिँ बनाउँदा हुन्छ होला बहिनी,
बाँकी नै छ मोसो? मोसो बाँकी छ?
बाँकी छ
राति डाङ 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 अहिले त छोडिदिन्छु, दसैँ अगाडि
मोसो चाहिँ किन त्यो बट्टा भुलिएछ कि नपाएको?
बेस
ल्याउनु त
कालो बट्टा कालो मसी पाउँछ नि त है।
बहिनी त्यो बहिनी आउनुहोस् त कालो।
अहिले त कहाँ छोडिहाल्यो न
के चुलो पो छ एउटा छ हाम्रो, अर्को चुलो छ हौ, साराले पनि बाँडेको छ नि। के चुलो भन्छ हौ त्यसलाई?
इलेक्ट्रिक।
अँ
अहिले।
धेर तेल लाग्यो क्या।
ठ्याङ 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 दिउँ है।
अब त्यो इन्जिनियरले नै अब पुऱ्याएन भने त, इन्जिनियरले नै पुऱ्याएन भने त सकिन्छ, केही गर्न सकिन्न।
कोदो त साह्रै राम्रो बानी हो। के हो खोइ तपाईँको साधन हो?
ऊ माथि छ।
वहीँ पर हुन्छ त।
यो उसको घर निस्किने बाटो यो होइन, त्यो
कसको?
के
लिसाको।
यो सिधै माथि।
कुन माथि?
लु लु जाउँ जाउँ जाउँ।
होइन त आउन दिउँ न, कहाँ अनि?
होइन, नास्ता सास्तामा नलाग्नु, ढिलो हुन्छ।
होइन यस पर्ख्यौँ न, यहाँ के भन्दैछ नि त, पर्खिनु त पऱ्यो नि त। गजब रहेछ है। पूर्व पश्चिम उत्तर दक्षिण है। यहाँ त कति राम्रो रहेछ है, हेर्नु सहयोगीहरू। ल हेर्नु सहयोगीहरू, सहयोगीहरू हेर्नु त यस्तो मजाले गरेर रहेछ कि, यस्तो रहेछ। के रहेछ?
यो यसको हिसाब भोलिपर्सि खाउँला न बजारमा।
सक्यो सबै।
कहाँ चट्टीपट्टि बनाएको हेर्नु पऱ्यो नि त यहाँनिर।
कति हामी 5 जना नि आज।
सानो लड्थ्यो बाबा, के भन्नुभएको?
भाइ आयो उताबाट।
आउनुभयो त कहिले? आज राति आइपुग्नु भयो।
मेरो बर्को ल्याइदिएछ
अँ बाई ल्याइदिनु भएको बाईलाई।
चटपटे नै हो हाम्रो खाजा आजको, चटपटे हो है।
अनुहार त्यसै रहेछ।
प्रभाव चटपटे नै हो।
आजको खाजा चटपटै अरे
फेरि पिरो त कम्ती चाहिन्छ म त, पिरो कम, अनि त्यो फेरि
यो है।
सुक्खा कि गिलो पनि भन्नु न।
गिलो
एक वर्ष भइसक्यो।
टोक्न सकिने खालको, टोक्न सकिने खालको चाहियो नि त होइन, सफा सफा खालको। होइन यो चटपटे राम्रै हुन्छ।
बाहिर साह्रै झोला बोकेर हिँड्दैछु।
नानी त्यत्रो भइसक्यो त नि, कसो नचिने, किन नचिनिहाल्ने।
आउनु आउनु
सानो उता जाऊ।
ठिकै छ त नि।
आउनु यता
अनि सर चाहिँ कता हुनुहुन्छ आज? जो काप्रेचुङबाट आज आइपुग्नु भएको थियो, गाडी साउको त्यहाँ घरमा डेलिभरी केस थियो कि आज डिस्चार्ज अरे त्यसको।
मान्छे
के गाडी हो?
राजवंशी होला, स्कर्पियो।
होइन गाडी चाहिँ के, कतिजना आउँछ त्यसमा?
केदार दाईको, केदार दाईले दिनुभयो होला बजारलाई होइन?
के
त्यो बजारलाई दिनुभयो?
दिनुभयो होइन? दिइसक्नु।
दिइसकेको र 7 कठा कति पो दिएको छ, थुप्रो पो दिएको छ, थुप्रो दिएको छ कि।
बजार व्यवस्थापन समितिलाई दिनु।
मेरो आउँछ बिस्तारै, मेरो त अलिक
रत्न
सर यो खाँदा गर्नु न।
ए म के हो यो, यो के हो र? एक फेरि के यस्तो डेन्जर चिज बन्दैछ अर्को।
प्याजी
होइन त्यो धेरै
कति पैसा लाग्ने?
30 रुपियाँ।
के ठुलो मान्छेलाई अनि के गर्नु त?
एनएमसी सदस्य पनि हुनुहुन्छ होइन, भनिदिनु त शुभ नाम।
हजुर हजुर हो त। मेरो नाम रिता श्रेष्ठ।
हजुर, यो चटपटे व्यवसाय चाहिँ कहिलेबाट सुरु गर्नुभयो?
मेरो भयो होला हौ 1.5 वर्ष।
ए निकै भएको छ है। के के व्यवसाय गर्नुहुन्छ, अरू के के छ?
हाम्रो यहाँ ग्यास छ, किराना आइटम।
ए यहाँ नजिकै शिवालय चोक, के भन्छ यो ठाउँलाई?
हजुर, शिवालय चोक भन्छ।
बिर्तामोड 10 शिवालय चोक है।
भाइजी उता संस्थाबाट आउँछ अरे पैसा।
ठिकै छ, कुनै बेला आइहालिन्छ नि होइन। एनएमसी सदस्यबाट गर्नु हुँदैछ है। ल खोइ अनि निशा चाहिँ नजाने?
अलिक मोटाउनु भएछ त, लु राम्रो भयो। बाल्टी ज्यान लागेको
निशा सिस्टर नजाने उहाँ चाहिँ?
खै कता हुनुहुन्छ हौ? नबस्ने?
होइन उहाँ के छ उहाँको चाहिँ?
मन्दिर थिएँ पहिला, त्यसलाई व्यवस्थापन गरेर
हजुर
एक्लालाई दिएको थियो, बस्न दिनु पनि बस्न दिएन।
बनाउन खोजेको।
ए माइती घरै बस्नुभयो 12 वर्षको उमेरदेखि नै?
यतापट्टि अस्ति
ए
तर उहीँ वारिपारी थियो, जाँदै आउँदै जाँदै आउँदै।
पैसा नगरमा पैसा 1 लाख रुपियाँ जेएनजीको आन्दोलनले नगरको 1
अनि घरमा चाहिँ को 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 कति थिए?
घरमा सास ससुरा र उही जहान मात्रै थिए,
लाख रुपियाँ कहाँबाट गयो?
ए
बुढाबुढी थिए सास ससुरा।
त्यही छेउमा यतापट्टि
सासू ससुरा र तपाईँहरू दुईजना मात्रै हुन्थ्यो?
काली मन्दिर नागमन्दिर
एक भाइ छोरा मात्रै?
त्यति।
एकै भाइ छोराछोरी एउटै रहेछन्?
त्यहीँ यतापट्टि
छोरी चाहिँ थिए, अर्कालाई दिइसकेका,
तर दुई तिन छापछाप्ती हुन्छ। अनि बिजोग थियो
ए अँ
छोरा चाहिँ एउटै मात्रै।
यस्तै खेतमा थिएँ, अनि बनाएर बनाइयो अलिअलि
ए 12 वर्षदेखि घर चाहिँ खाएर बस्नु पर्यो।
ए त्यहाँ मन्दिर गरमकाली र नागमन्दिर छुट्टिएको हो।
ए के नाम चाहिँ के पो भन्नुभयो, शुभ नाम चाहिँ
म त के मान्छे त एउटै सम्झिरहेको छु अनि।
कसको?
तपाईँको चाहिँ?
गरमकाली गजकाली भन्ने यता धेरै छ त्यो
मेरो इगमाया।
निद
इगमाया।
फङसङमा।
इग माया।
अँ
ए इग माया बस्नेत।
हजुर।
इलामतिर धेरै छन् नि त बन्धुहरू हाम्रो, खुलाल बस्नेत, खुलाल बस्नेतहरू कता कता।
छन्, कहाँनिर छन्? अप्रुङतिर होला।
हाम्रो त यता ऊ नामथलो।
मैले गर्न
नामथला हो।
हजुर,
खोल्न खोजेको तर
अँ, वाक्लुङमा छन् नि
नामथलो,
उमेरले दिएन
बुढाबुढी काकाहरू बस्नेतहरू सबै।
नामथलो सिधिथम्का त्यो छ नि त। तपाईँहरूको चाहिँ कहाँ पो भन्नुभयो?
हाम्रो चाहिँ फुचुक अलि तल।
इलाम नगरपालिका कि कता पर्छ त्यो चाहिँ?
के त जति जति यसो सभा
इलाम सदरमुकामबाट चाहिँ कता हो?
कता?
सभामा बुहारी छैन भने
सदरमुकामबाट चाहिँ कता हो?
यो त सेतीदेवी जाने
यसो कहिले कहिले गर्छु, धोइदिन्छु।
ए ए जस घर चाहिँ राम्रै।
बाटोपट्टि चाहिँ
अब यतापट्टि यहाँ झराइ चाहिँ 10, 15, 20 वर्ष भयो
आयो त
पखलादेखि अलि माथि थियो घर पहिला।
पहिला। ए ए
अनि अहिले यहाँ आएको पनि भयो होला, यिनीहरू आएको त 15 वर्ष, म आएको चाहिँ 14 वर्ष भयो होला।
15 वर्ष। ए एक वर्षपछि आउनुभयो छोराहरूसँग।
एक वर्ष पछि।
ए छोरा भन्थे पहिले कता हुनुहुन्थ्यो र?
ट्याक्स ल्याएको छैन नि त
हजुर,
पहिले चाहिँ कता बस्दै हुनुहुन्थ्यो? उहीँ पाहाडमै?
उहीँ बस्यो नि, त्यही घरमै, त्यही घर।
ए त्यही घरमा। यहाँ चाहिँ आएर यहाँ सहजै छ, राम्रै छ होइन, ठिकै छ यहाँनिर।
छ भनेर
अब साह्रै टाढो पनि होइन होइन, सहर बजार जान ओर्न।
अलिक गर्मी अलिक यहाँ।
ए
हजुर राम्रै छ। हाम्रो आमा पनि पुग्नु भएको छैन होला हाम्रो घरतिर त है, गाउँतिर कोलाटोलीपट्टि।
बाबाले मिठाई लिएर आउनु।
टोलाटोली गएको त ती
गुरुआमाहरू आएका थिए र गरेको।
हजुर
माइलाहरूका घर गएको त।
ए जानुभएको छ? ए त्यसो पुग्नुभयो रहेछ क्या माइला। म चाहिँ कान्छो।
तपाईँ कान्छु माइलाको घर म गइरहन्छु त।